जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाली सेना सैन्य पदको लिखित परीक्षाको नतिजा आएर अब मेडिकलको पनि नतिजा धमाधम आइरहेको छ र अब अन्तर्वार्ता परीक्षा हुन्छ। अन्तर्वार्ता परीक्षामा के कस्तो प्रश्नहरू सोध्छ आज म तपाईहरुलाई यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यहाँ रहेको छ नेपाली सेनाको सैन्य अन्तर्वार्ता इन्टरभ्यूमा प्राय तपाईको व्यक्तिगत परिचय, सामान्य ज्ञान, राष्ट्रियता, इतिहास, भूगोल, समसामयिक घटना र आत्मविश्वास परीक्षण गर्ने किसिमका प्रश्नहरू सोधिन्छ। अब जस्तै अब तपाईको नाम के हो वा आफ्नो परिचय दिनुहोस्। अब तपाईको नाम के हो त्यो या मेरो नाम यो हो। तपाई कहाँका बसिन्दा हुनुहुन्छ, तपाई कहाँका बसिन्दा हुनुहुन्छ र तपाईको जिल्लाको नाम के हो त्यो पनि सोध्न सक्छ। म डोल्पा जिल्लाको यो नगरपालिका र यो गाउँपालिकामा बस्छु वा बसिन्दा हुँ। तपाईको परिवारमा कतिजना सदस्य हुनुहुन्छ? तपाईको परिवारमा कतिजना सदस्य हुनुहुन्छ? मेरो परिवारमा 7 जना सदस्य हुनुहुन्छ। त्यो तपाईहरु एन्सर दिनु। किन नेपाली सेनामा जान चाहनु भएको हो? किन नेपाली सेनामा जान चाहनु भएको हो? राष्ट्रको रक्षा गर्ने, देश र जनताको सेवा गर्ने मेरो सपना भएकोले म नेपाली सेनामा जान चाहन्छु। के राष्ट्रको रक्षा गर्ने, देश र जनताको सेवा गर्ने मेरो सपना भएकोले म नेपाली सेनामा जान चाहन्छु। यो यसरी तपाईहरु एन्सर दिनु। त्यसपछि यहाँ रहेको छ नेपालमा हाल कतिवटा प्रदेश छन्? नेपालमा हाल कतिवटा प्रदेश छन्? नेपालमा 7वटा प्रदेश छन् वा 7वटा प्रदेश रहेको छ। नेपालको राष्ट्रिय जनावर, फूल र पंक्षी के हो? नेपालको राष्ट्रिय जनावर, फूल, पंक्षी कुन हो यहाँ भनेको छ। यहाँ तपाईहरु यहाँ हेर्नु। 1 नम्बरमा रहेको छ राष्ट्रिय जनावर गाई हो, राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय पंक्षी डाँफे। तपाईहरुलाई सोध्न सक्छ नेपालको राष्ट्रिय जनावरको नाम के हो? गाई। नेपालको राष्ट्रिय फूलको नाम के हो? लालीगुराँस। नेपालको राष्ट्रिय पंक्षीको नाम के हो? डाँफे। यसरी तपाईहरु उत्तर दिनु। त्यसपछि यहाँ रहेको छ हेर्नु तपाईहरु, नेपालको सबैभन्दा अग्लो शिखर कुन हो? यो पनि सोध्न सक्छ। नेपालको सबैभन्दा अग्लो शिखर कुन हो? अग्लो शिखर सगरमाथा, उचाइ रहेको छ 8848.86 मिटर। नेपालको सबैभन्दा ठुलो जिल्लाको नाम के हो? नेपालको सबैभन्दा ठुलो जिल्लाको नाम के हो? डोल्पा जिल्ला हो। नेपाली सेनाको प्रमुख काम के हो? नेपाली सेनाको प्रमुख काम के हो? देशको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय एकता कायम राख्नु। यदि तपाईलाई राष्ट्रिय सेवामा ज्यान दिनु परे के गर्नुहुन्छ? यहाँ हेर्नु, यदि तपाईलाई राष्ट्रिय सेवामा ज्यान दिनु परे के गर्नुहुन्छ? यस्ता पनि प्रश्न सोध्छ, धेरैचोटि सोधेको यो प्रश्न हो। म राष्ट्र र जनताको सेवामा ज्यान दिन पनि तयार छु। यसरी तपाईहरु उत्तर दिन सक्नुहुन्छ। तपाईलाई किन छनौट गर्नुपर्छ? त्यो त्यहाँ सरहरू हाकिमहरूले भन्छ तपाईलाई किन म छनौट गर्छु? तपाई के भन्नु यहाँ, म अनुशासित, इमान्दार, साहसी र राष्ट्रप्रतिको उच्च समर्पण भएको कारण मलाई छनौट गर्नुपर्छ। त्यसपछि यहाँ रहेको छ अन्तर्वार्तामा स्पष्ट, छोटकरी र आत्मविश्वासका साथ उत्तर दिनु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। पोसाक, हावभाव र शिष्टाचारमा ध्यान दिनुपर्छ। पोसाक एकदमै टक्क लगाएर जानुपर्छ, जुत्ता, व्हाइट सर्ट, ब्ल्याक प्यान्टहरू लगाएर जानुपर्छ अन्तर्वार्तामा। यति तपाईहरु यति जान्यो भने तपाईहरु अन्तर्वार्तामा सजिलै पास हुनुहुन्छ। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। अन्तर्वार्ताको लागि सबैलाई बेस्ट अफ लक, शुभकामना। सबै एकदमै राम्रोसँग अन्तर्वार्ता दिनु र पास हुनु। हस्त नमस्कार।